भारतवासीले रामलाई मात्र भगवानको रूपमा मान्दैन, सबै भगवानलाई नै मान्छ अनि श्रद्धा गर्छ। तर भाजपाका पश्चिम बङ्गाल राज्य सभापति दिलिप घोषले राम मात्र भगवान हो र दुर्गा माता कोही पनि होइन भन्ने वक्तव्यले हिन्दू धर्मावलम्बी लगायत राजनैतिक दलहरूमाझ पनि तनावको माहौलको सृजना सुरु भएको छ। यस विषयलाई केन्द्र गरेर आज हिल टीएमसी अध्यक्ष एलबी राईले मिरिकझिल परिसर स्थित देवीस्थानमा पुगेर पूजा अर्चना गरेका छन्। राईले पूजा गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै बीजेपी नेता दिलिप घोषको बयानको तीव्र निन्दा गरेका छन्। उनले यो देशमा राम भगवान लगायत सबै भगवानलाई उत्तिकै भक्ति अनि श्रद्धाले पूजा अर्चना गरिन्छ भन्ने सन्देश दिनको निम्ति नै आज देवीस्थानमा देवी दुर्गा भवानीको पूजा अर्चना गरिएको बताएका छन्।
जुन चाहिँ आज हामीले देवीस्थान जानुको कारण चाहिँ के थियो भन्दाखेरि हिजो अस्तिको दिन 11 तारिक 2 को दिन चाहिँ दिलिप घोष बङ्गालको बीजेपीको अध्यक्षले हाम्रो दुर्गा माता कोही पनि होइन भन्ने किसिमको प्रति उहाँले जुन वक्तव्य दिएको थियो र हामी चाहिँ के भन्नु चाहन्छौँ भनेदेखि हिन्दू धर्ममा चाहिँ 33 कोटी देवी देवता मान्ने चलन छ। हामीले श्रीरामलाई पनि मान्छौँ, दुर्गालाई पनि मान्छौँ, गणेशलाई पनि मान्छौँ, शिवलाई पनि मान्छौँ, सबै कुरो मान्ने हो। तर उहाँको भनाइअनुसार चाहिँ राम बाहेक कोही पनि होइन भगवान् हिन्दू धर्ममा भन्ने कुरा गर्यो। र हामी चाहिँ उहाँलाई सन्देश दिन चाहन्छौँ कि बीजेपीको पार्टी सम्पूर्ण पार्टीलाई हामी सन्देश दिन चाहन्छौँ कि हामी हिन्दूले चाहिँ जम्मै धर्महरूलाई चाहिँ हामीहरू अवलम्बन गरेर मान्ने उयस गरेको छौँ, सबै देवी देवतालाई मान्ने कुरा गरेको छौँ। र उहाँले जान्नु पऱ्यो कि अन्य भगवान्लाई पनि हामीहरू मानिन्छ, मन्दिरमा पूजा गरिन्छ, मन्दिरहरू छ। र उहाँले चाहिँ दुर्गा माताहरू चाहिँ कोही पनि होइन भन्ने किसिमको उहाँलाई हामी सन्देश दिन चाहेको यो चाहिँ।
आज मन्दिरमा चाहिँ के के गर्नु पर्यो, यो सँगसँगै र्यालीहरू पनि गरियो भनेर एउटा।
यसलाई त र्याली त भनिँदैन, हामीहरू जमघट भएर चाहिँ एकै साथमा गएर मन्दिरमा जाउँ र दुर्गा माताको दर्शन गरौँ। र हाम्रो भगवान्हरूमा राम सँगसँगै हाम्रो दुर्गा माता पनि भगवान् हो र काली माता पनि भगवान् हो, गणेश पनि भगवान् हामी मान्छौँ र हामी जम्मै धर्महरूलाई जम्मै उसलाई चाहिँ हामी मान्छौँ भन्नु देखाउनु चाहेको हो। र उहाँहरूले चाहिँ भन्नुहुन्छ राम मात्रै भगवान् हो, राम मात्रै होइन, राम पनि हाम्रो भगवान् हो र पनि राम सँगसँगै हाम्रो अन्य पनि देवी देवताहरू छ र हामीले उहाँहरूलाई पनि श्रद्धा गर्नुपर्छ भन्नु चाहेको मात्र हो।